Hello, welcome to my vlog. आज पनि मैले भ्लगिङको लागि चाहिँ क्यामेरा अन गरिसकेको छु है त। म चाहिँ हाल साउदी अरेबियाबाट हो। मेरो चाहिँ भ्लगिङ गर्नुको उद्देश्य भनेको चाहिँ विदेश बसाइको लागि रियालिटी भर्सेस एक्सपेक्टेसन र सेक्रिफाइस सर्भाइभ भन्ने मेरो चाहिँ कन्टेन्टको टपिक हो है त। यो चाहिँ मेरो चाहिँ अब भ्लगिङ चाहिँ अलिकति फरक खालको छ है सबैको भन्दा, किनभनेदेखि मैले भ्लगिङ गर्नुको उद्देश्य भनेको चाहिँ हामी नेपालबाट विदेश हुँदाखेरि चाहिँ हाम्रो दैनिकी चाहिँ कस्तो हुन्छ, डेली हामी कसरी काम गरिन्छ र विदेश बस्दाखेरि हामीले के के सर्भाइभ गर्नुपर्छ, के के सेक्रिफाइस गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो एउटा भिडियोबाट चाहिँ भ्लगिङ सुरु गरेको हो। र यो मेरो भ्लगिङ गरेको उद्देश्य भनेको चाहिँ के छ भनेदेखि चाहिँ हामी विदेशमा हुँदाखेरि चाहिँ अलिकति सोसल मिडियामा देखिएको कुराहरूले मान्छेलाई अलिक धेरै नराम्रोसँगले चाहिँ मान्छेलाई चाहिँ झुक्क्याउँदो रहेछ। जसको जति नै राम्रो सेवा सुविधा कमाइ भए पनि खालि अब अरूको राम्रो खाएको राम्रो लागेको भिडियोहरू गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ त्यो राम्रो भनेको कुराले गर्दाखेरि चाहिँ दुखित तुल्याउँदो रहेछ र मान्छेहरू यथार्थभन्दा बढी बोलिदिने, त्यो भएकोले गर्दाखेरि चाहिँ अरू मान्छेलाई पनि अब इन्डाइरेक्टली समस्याहरू हुँदो रहेछ। त्यो भएर मैले चाहिँ यो विदेश बस्दाखेरि चाहिँ हामीले कसरी सर्भाइभ गर्नुपर्छ जस्तै अवस्थामा भए पनि भन्ने कुरा चाहिँ मैले यो एक्सप्लेन गरेको थिएँ मेरो भिडियोबाट चाहिँ। र मेरो चाहिँ अब भिडियो बनाउँदै समय ठाउँ चाहिँ चेन्ज भइरहन्छ। मैले अब काममा जाँदै गर्दा भिडियो बनाइराखेको छु। अहिले चाहिँ यहाँको मौसम ठिक छ। मौसम कस्तो छ भनेदेखि अब अहिले यहाँ ठ्याक्क अब समरदेखि विन्टर लाग्दै, विन्टरदेखि समर लाग्दैछ। त्यो भएकोले गर्दाखेरि चाहिँ बाहिर हिँड्नु अलिक सहज त छ। त्यो भएर म चाहिँ अब काममा जाँदाखेरि भिडियो बनाइराखेको छु। हिजो पहिले अब यो रमजान सकिएकोले गर्दाखेरि चाहिँ ड्युटी लामो समय छ, 12 घन्टा ड्युटी गर्नु परिरहेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हिजो म बेलुका कामबाट 5 बजी आएको। अब अहिले 2:30 15, 2:20 म काम गर्नु हिँडेँ भनिसकेपछि त म रुममा भनेको 9 घन्टा बसेँ। म 9 घन्टा बसिन्छ अहिले रुममा बस्यो भनेको 9 घन्टा हुन्छ। त्यही 9 घन्टामा अब पकाएर खानु पऱ्यो, त्यसपछि अब भात पकाएर खानु पऱ्यो, त्यसपछि काममा फेरि लुगाफाटा लाउनु पऱ्यो, फेरि काममा जानु पऱ्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ विदेशको सेक्रिफाइस सर्भाइभ चाहिँ यो खालको हुन्छ है त। दैनिक 16-17 घन्टा काम गर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अलिकति अब समय निकाल्न नपाउने, परिवारसँग बोल्नको लागि अनि आफैले प्रशस्त मोबाइल हेर्नको लागि, आराम गर्नको लागि समय नहुने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ मान्छेहरूलाई यो मोटिभेट गराएको है त। म आफै पनि अब त्यति धेरै अहिले ठिक चाहिँ छैन, किनभनेदेखि काम बढी भइरहेको छ। 12 घन्टा काम गर्नुपर्छ, त्यसमा अब काममा जाँदाको, कामबाट फर्किँदाको, भात पकाएर खाएको, अनि सबै जोड्दाखेरि 16 घन्टा हुन आउँछ। अनि हामी भनेको अब नर्मल्ली 8-10 घन्टा काम गरिराख्ने मान्छेलाई 16 घन्टा काम गर्नु पर्दाखेरि गाह्रो हुन्छ एकैचोटि, त्यो पनि डेली, त्यो पनि अरूको प्रेसरमा काम गर्नु पर्दाखेरि। विदेश बस्दाखेरि चाहिँ यो तरिकाको हुन्छ है त। अब म कामबाट आएँ हिजो 5 बजी आइपुगेको रुममा। अब अहिले 2:30 म काममा जाँदैछु भनेपछि मैले पनि 9.5 घन्टा बसेँ रुममा। अब हो यो तरिकाको चाहिँ मैले दैनिकीलाई चाहिँ भ्लगबाट एक्सप्लेन गरेको हो। र भ्लगिङ गर्नु यति सजिलो चाहिँ छैन, किनभनेदेखि भ्लगिङ गर्नुपर्छ, एडिट गर्नै पऱ्यो, अपलोड गर्नै पऱ्यो, त्यो पनि डेली, त्यति सहजता चाहिँ छैन है त। त्यो पनि यता आफ्नो काम पनि मैले गरिराखेको छु, त्यो सँगसँगै अब हर समय निकाल्नु पऱ्यो भ्लगिङको लागि भनेर। सुत्नुभन्दा अगाडि, खानुभन्दा अगाडि, काम गर्नुभन्दा अगाडि अलिकति भ्लगिङको लागि समय निकाल्नै पऱ्यो। त्यो भएकोले गर्दाखेरि यति सहज चाहिँ छैन यो चाहिँ अब भ्लगिङ गर्नको लागि चाहिँ। अहिलेको समयमा चाहिँ मलाई यो तरिकाको मान्छेहरू जानकारी चाहन्छन्, ए हुनुपर्छ, इन्फर्मेसन हुनुपर्छ भन्ने तरिकाले भ्लगिङ चाहिँ गरेको हो। तर सोचे जस्तो फलोवर्स, सोचे जस्तो सब्सक्राइबहरू चाहिँ मैले युट्युबमा पाएको छैन है त। जति सोचेको थियो त्यो त अब एकै समय मान्छेले के मन पराउँछ भन्ने कुराहरू रियालिटीमा चाहिँ अब कोही पनि मान्दैन, त्यो भएको कारणले पनि हुनसक्छ। किनभनेदेखि अब जब मान्छेलाई कुनै पनि कुराको आवश्यकता हुँदैन तबसम्म उनीहरूले नगरेको हो, गर्दैन। उनीहरूले जब अब यो मेरो विचारले, जब यो मेरो उनीहरू जानकारीले उनीहरूलाई सहयोग पुग्दै जान्छ तब उनीहरू पनि जोडिन आउनुहुन्छ होला, त्यो चाहिँ मेरो आशा छ होइन। र विदेश पछाडिको यथार्थमा चाहिँ यो तरिकाको हुन्छ त हाम्रो। अब खानासाना खाएर काममा आइसकेँ। अब काममा आइसकेपछि चाहिँ काम यति बेला चाहिँ एकदम धेरै छ, किनभने अब त्यो एक महिना नखाई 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 बसेको, उपास बसेको, अब एक हप्तामा सबै खाइसक्छ तिनीहरूले। त्यो भएर हामीलाई चाहिँ फेरि काम बढ्छ, हाम्रो लागि चाहिँ गाह्रो हुन्छ। फेरि कामको अलिकति लोड बढी हुन्छ। त्यो भएकोले गर्दाखेरि अहिलेको लागि चाहिँ मेरो लोकेसनहरू चाहिँ यही तरिकाको छ है त। काम गर्ने ठाउँको लोकेसन चाहिँ यो तरिकाको छ, यो तरिकाको हुन्छ। त्यो हेर्दाखेरि यति राम्रो हेर्न लायकको ठाउँहरू चाहिँ छैन, तर यसले बोकेको बनावटको कारणले गर्दाखेरि अलिकति मान्छेलाई फरक हुनसक्छ भन्ने कुरा चाहिँ हो। यसरी हामी चाहिँ अब अर्काको देशमा चाहिँ यसरी काम गरिन्छ है त। लगभग लगभग मै जस्तो गरी नै हो सबैले काम गर्ने चाहिँ। जस्तो अब काम गर्ने ठाउँ बस्ने ठाउँ एकै ठाउँ हुँदैन, अलिक फरक हुन्छ वरतिर परतिर। प्रायः यता चाहिँ अब चलन चाहिँ साइकलको चलन छ, तर हाम्रो पनि मागेको चाहिँ हो तर दिइरहेको छैन। तर साइकल त्यति धेरै सहज पनि हुँदैन, किनभनेदेखि मलाई चाहिँ फाइदै भइरहेको छ। साइकल भयो भने भ्लगिङ गर्नु भ्याउँदिनँ म, एकैछिन यहाँ रुम पुगिहालिन्छ। त्यो भएकोले गर्दाखेरि त्यति सहज चाहिँ छैन। अहिले चाहिँ अब काम गर्ने ठाउँमा चाहिँ भिडियो बनाउनु सम्भव छैन मेरो, किनभनेदेखि समय फरक छ। त्यति बेला भनेको अब काममा जाने बित्तिकै बिजी हुन थालिहाल्छ, कस्टमरहरू आउनु थालिहाल्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ फेरि पानी पर्ला जस्तो भएको छ यहाँको मौसम चाहिँ। विदेश त कि आफ्नै देश जस्तो लाग्छ घरिघरि चाहिँ मलाई यतातिर, किनभनेदेखि यहाँ यो अहिले चाहिँ यो ठ्याक्क अब विन्टरदेखि समर लाग्ने अब हो। त्यो भएकोले गर्दाखेरि चाहिँ यो परेवाहरू, भँगेराहरू, चराचुरुङ्गीहरू थुप्रो आउनु लागिरहेको छ। यो ग्राउन्डभरि भँगेरा र परेवा मात्रै छ। त्यो घरतिर यस्तो कोराइराखेको छ भँगेरा र परेवा। यतातिर चाहिँ यो खालको हुन्छ है त। यो बाटो चाहिँ म अब दिनमा दुईचोटि हिँड्नुपर्ने हुन्छ है त। काममा जाँदा पनि हिँड्नुपर्ने हुन्छ, कामबाट फर्किँदा पनि हिँड्नुपर्ने हुन्छ। यो बाटो चाहिँ यो तरिकाले चाहिँ हामीले विदेशमा बसेर चाहिँ पैसा कमाइन्छ है त। त्यो मान्छेहरूलाई अलिकति थाहा हुँदैन, अलिकति विदेश भन्ने बित्तिकै अब सबैको यही थाहा हुन्छ भन्ने हुँदैन। लगभग लोकेसन चाहिँ यस्तो यस्तै नै हो सबैको। यहाँको भूगोल अनुसारले गर्दाखेरि यो तरिकाले विकास चाहिँ भएको हुन्छ। तर फरक अलिकति सिटीमा, सिटीभन्दा बाहिर को कस्तो ठाउँमा छ त्यसले फरक पार्छ है त। मेरो चाहिँ यो तरिकाको छ भूगोल। यसै गरी भिडियोहरू चाहिँ बनाइरहेको छु मैले। अब मेरो चाहिँ भ्लगिङको चाहिँ अब सीमित टाइमिङ छ। पहिला पहिला मैले 14 मिनट 15 मिनटको हाल्थेँ, तर अझै अलिकति छोटाएर छोटाएर 12-13 मिनटको बनाइरहेको छु मैले चाहिँ, किनभनेदेखि लामो चाहिँ मान्छेले हेर्दैन पनि रहेछ। अलिकति अब हेर्नको लागि त्यति लामो धेरै महत्त्वपूर्ण कन्टेन्ट पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ लगभग अब मेरो आजको दिन चाहिँ यो तरिकाले मैले बिताएँ। मेरो डेली भ्लगको उद्देश्य भनेको चाहिँ यही नै हो। विशेष केही पनि हुँदैन, तर विशेष के चाहिँ हुन्छ भनेदेखि विशेष दैनिकी अपडेट हुन्छ मेरो चाहिँ। हरेक दिन चाहिँ कसरी सेक्रिफाइस गरिन्छ, कुन समस्या कसरी समाधान गर्नुपर्ने हो, कुन समयमा कसरी सर्भाइभ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मेरो चाहिँ भ्लगले दिने सन्देश चाहिँ हो है त। र मान्छेलाई आवश्यक पर्ने कुराहरू चाहिँ यो खालको हो। अब यिनीहरूको सल्लाह गर्ने बेला भयो, सानो कराइरहेको छैन, माइक ल्याएर कराउँछ यिनीहरू। लगभग अब आजको लागि मेरो भ्लग चाहिँ यति नै हुन्छ होला है त। यो चाहिँ भयो। अब आजको लागि मेरो भ्लग चाहिँ यति भयो त। अब लगभग 10 मिनटभन्दा लामो बनाउँछु, 15 मिनटभन्दा छोटो। आजको लागि चाहिँ यति गरेँ है त मैले भ्लग चाहिँ।